प्रधानमन्त्री स्वदेश फिर्ता, भारतसँग विगतमा भएका सम्झौता कार्यान्वयन हुनेमा ढुक्क। राजनीतिक स्थिरताका लागि लोकतान्त्रिक शक्तिहरूले सोच्ने बेला भएकोमा कंग्रेस नेता कोइरालाको जोड। समाजवादी मोर्चामा विचलन आएको नेकपा महासचिव विप्लवको भनाई। माओवादी सांसदको फ्लोर क्रसमा गण्डकी मुख्यमन्त्री पाण्डेले प्राप्त गरे विश्वासको मत। र विश्वकपका बाँकी खेल खेल्न सन्दीप वेस्ट इन्डिजमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल ज्येष्ठ महिनाको 29 गते मंगलबार, ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि, तदनुसार 2024 जुन महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको दुई दिवसीय औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार त्यसतर्फ प्रस्थान गरेका थिए। प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्रीहरू, मन्त्री, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्रीको स्वागतमा नेपाली सेनाले सम्मान गारद अर्पण गरेको थियो। भारतमा रहँदा प्रधानमन्त्री भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गरेका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रपति मुर्मु र प्रधानमन्त्री मोदीसँग नेपाल भारत बीचका आपसी हित र चासोका विषयमा छलफल गरेका थिए। प्रधानमन्त्री दाहालका साथमा छोरी गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायतका उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र दामोदर मोदीसँगको भेटमा विगतमा भएका सहमति तथा सम्झौताका कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताएका छन्। सोमबार भारत भ्रमण सकेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सबै द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्य आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गहन कुराकानी भएको बताएका हुन्। उनले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताएको जानकारी दिए। उनले मन्त्री एस जयशङ्करसँगको भेटमा नेपाल र भारतबीच व्यापार विस्तार लगायतका नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा सकारात्मक कुराकानी भएको बताए। प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग नेपाल र भारतबीचको सदियौं पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप मजबुत तुल्याउने बारेमा छलफल गरिएको पनि बताएका छन्। यसैबीच दाहालले भारत भ्रमणअघि राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाउँदा आवश्यक ध्यान पुर्याउन नसकेको स्वीकार गरेका छन्। उनले भारत भ्रमणमा जानुपर्ने विषयलाई ध्यान दिएर केही दिन ढिला गर्न सकिने भए पनि ध्यान नपुगेको स्वीकार गरेका हुन्। उनले शर्माले भारत भ्रमणका क्रममा सक्रिय भूमिका खेलेको बताए। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन बाध्यता भएको धारणाले लिएर सरकारमा कुनै नराम्रो हुने स्थिति नरहेको बताए। ओलीले सो धारणा सधैँ राख्दै आएकाले आफूले त्यसलाई सामान्य रूपमा लिएको प्रधानमन्त्री दाहालले बताएका छन्। प्रधानमन्त्री दाहालले सार्कलाई सक्रिय पार्ने कुरादेखि सीमासँग सम्बन्धित मुद्दा र व्यापार पारवहनसँग सम्बन्धित मुद्दालाई सक्रिय बनाई संवादबाट समाधान गर्न आग्रह गरेको पनि बताएका छन्। यसैबीच पार्टीको हिप उल्लङ्घन गर्दै मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिने गण्डकीका सांसद फणीन्द्र देवकोटालाई माओवादी केन्द्रले कारवाही गर्ने भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले नै देवकोटालाई कारवाही गर्ने जानकारी दिए। स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको भन्दै संविधान र कानुनको मर्म विपरीत फ्लोर क्रस गरेकाले उनलाई निलम्बन गर्ने दाहालले बताएका छन्। भारत भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यक्ष दाहालले भनेका हुन्। माओवादीको चुनाव चिन्हबाट चुनाव उठेर जितेका देवकोटा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेता हुन्, तर उनको कानुनी हैसियत भने माओवादी सांसदको रूपमा रहेको थियो। त्यसैले माओवादीले मुख्यमन्त्री पाण्डेलाई मत नदिन व्हिप जारी गरेको थियो। तर सांसद देवकोटाले व्हिप उल्लङ्घन गर्दै मत दिँदा मुख्यमन्त्री पाण्डेले प्रदेशसभामा विश्वासको मत प्राप्त गरेका थिए। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसुरमा नेपालका विभिन्न 14वटा निकायले अनुसन्धान गर्न बाटो खुलेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मात्रै गर्दै आएको यस्तो कानुन अनुसन्धान गर्न हालै सम्पत्ति शुद्धिकरण ऐन 2064 संशोधन भएपछि अरू निकायलाई पनि बाटो खुलेको हो। अब नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, वैदेशिक रोजगार विभाग, वन कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, आन्तरिक राजस्व कार्यालय, धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क लगायतका 14वटा निकायले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरेर मुद्दा चलाउन सक्नेछन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बागमती प्रदेशका मेयरहरूले काम गर्दा मुद्दाको मामिलाको झमेलाको पर्नु परेको गुनासो गरेका छन्। नेपाल नगरपालिका संघले आयोजना गरेको नगर सुशासन, वित्तीय अनुशासन र दिगो विकास सम्बन्धी छलफलमा अधिकांश मेयरले अख्तियारलाई प्रश्न गरेका हुन्। दोलखा भीमेश्वर नगरपालिकाका मेयर ईश्वर नारायण मानन्धरले काम गर्दा जेल गइन्छ कि भन्ने डर सिर्जना भएको बताए। यस्तै खैरहनी नगरपालिका मेयर शशि खनियाले स्थानीय तहका लागि दिनुपर्ने अधिकार नदिएको भन्दै संविधानले दिएको अधिकार प्रयोग गर्दा अख्तियारको फोन आउने गरेको बताए। काभ्रे मण्डनदेवपुर नगरपालिकाका मेयर टोकबहादुर भाइवाले नगरपालिकाले अनेक मुद्दा मामिला झमेला गर्नुपर्ने भए पनि कानुनी सल्लाहकार राख्न नपाएको गुनासो गरे। अख्तियारलाई प्रश्न गर्दै मेयर भाइवाले स्थानीय तहले बनाएको 5 लाखको योजनामा पनि उजुरी पर्दा पुरै सूक्ष्म अनुसन्धान गर्ने तर सङ्घ र प्रदेश सरकारले बनाएको करोडौंको योजना प्रभावकारी नहुँदा पनि अख्तियारले नहेर्ने गरेको बताए। नमोबुद्ध नगरपालिकाका मेयर कुन्सान लामाले गाउँको भूगोल नहेरी सिंहदरबारबाट सोच्दा व्यवहारिक नभएको बताएका हुन्। यसैबीच सार्वजनिक पदमा नियुक्ति गर्दा सम्बन्धित व्यक्ति विदेशी नागरिकता वा स्थायी आवासीय अनुमतिपत्र पीआरधारी भए नभएको बारे अनिवार्य रूपमा यकिन गरेर मात्रै नियुक्ति दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारलाई निर्देशन दिएको छ। विभिन्न व्यक्तिले आफ्नो वास्तविक विवरण लुकाएर मन्त्री परिषद र अन्य सार्वजनिक निकायबाट सरकारी सार्वजनिक नियुक्ति पाउने गरेको भन्दै अख्तियारले अबदेखि यस्ता नियुक्तिमा प्रस्ताव पेश गर्दा नै प्रस्तावित व्यक्ति विदेशी नागरिक वा पीआरधारी भए नभएकोमा स्वयं घोषणा गर्न लगाउने प्रबन्ध मिलाउन निर्देशन दिएको हो। मन्त्री परिषद, मन्त्रालय र सबै सार्वजनिक निकायलाई यस्ता नियुक्तिका लागि अनिवार्य रूपमा कार्यविधि बनाउन पनि अख्तियारले निर्देशन दिएको छ। अख्तियारका सचिव रामेश्वर दंगालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बैठकबाट भएको निर्णय कार्यान्वयन गर्न भन्दै मुख्य सचिव वैकुण्ठ अर्याललाई पत्र पठाएका हुन्। संघीय प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सरकारी बेरोजो फर्च्यौट तथा सरकारी बाँकी सरह असुल उपर गर्ने काम प्रभावकारी नभएकाले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको काम प्रभावकारी बनाउन निर्देशन दिएको छ। बेरुजु फर्च्यौटको अवस्था र समस्या समाधानका लागि अर्थ मन्त्रालय, महालेखा परीक्षकको कार्यालय र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयसँग सम्बन्धित छलफल गरेको थियो। सोमबारको छलफल तथा बैठकमा बेरुजु फर्च्यौट र सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने रकम असुल गर्न देखिएका समस्या समाधानका लागि निर्देशन दिएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। सर्वोच्च अदालतले जीबी राई विरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले मिसिल कागज झिकाउने भनी आदेश गरेको हो। सर्वोच्चले जिल्ला अदालतबाटै मुद्दाको मिसिल झिकाउनु भनेको छ अनि 4 असारमा मुद्दाको पेशी तोक्नु भनी आदेश समेत जारी गरेको छ। अधिवक्ता अनुपम भट्टराईले सहकारी ठगीको आरोपमा विभिन्न प्रहरी कार्यालयमा किटानी जाहेरी परेका गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गरी छानबिन अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त मुद्दामा गृहमन्त्री रवि लामिछानेले पनि सहकारीबाट ऋण लिएको विवरण उल्लेख छ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीलाई पदबाट निलम्बन गरी छानबिन अघि बढाउनु पर्ने माग राखी अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उनले रवि लामिछानेमाथि प्रहरीमा किटानी जाहेरी परेको छैन र मुद्दा चलेको छैन भनी महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र खारेजीको माग समेत गरेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले पार्टीहरूको बीचमा स्वच्छ प्रतिस्पर्धा आवश्यक रहेको बताएका छन्। नेताहरूले आफ्नो पार्टी बलियो बनाउन आफ्नै पार्टीमा इँटा थप्नुपर्ने तर अर्को पार्टीलाई टोक्राएर आफू शक्तिशाली भइन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्ने उनले बताए। सोमबार जनकपुरमा जनता समाजवादी पार्टी नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उपसभापति गुरुङले एउटा पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार गर्ने परिपाटीको विकास हुनुपर्ने बताएका हुन्। यसैबीच कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरताका लागि लोकतन्त्रवादीहरूले सोच्नुपर्ने बेला आएको बताएका छन्। कंग्रेसका पूर्व उपसभापति पूर्व उपप्रधानमन्त्री प्रजातान्त्रिक योद्धा शैलजा आचार्यको 15औं स्मृति दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा सांसद कोइरालाले पटक पटक सरकार फेरिने प्रवृत्तिले मुलुकको निरन्तर विकासमा समस्या भएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभिन अपिल गरेका छन्। जनता समाजवादी पार्टी नेपालको महाधिवेशनलाई जनकपुरमा सम्बोधन गर्दै उनले पार्टी विभाजन भएपछि समाजवादी मोर्चा शिथिल भएको भन्दै समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभिन अपिल गरे। यसैबीच नेपालले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल चुनौतीका बीच अगाडि बढिरहेको बताएका छन्। उनले विचार र मन मिलेकाले जसपालाई एकैसाथ अगाडि बढ्न पनि आग्रह गरे।
प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक दल र तिनका नेताहरूमा नैतिकता कमजोर हुँदा लोकतान्त्रिक शासन व्यवस्था नै सङ्कटमा पर्ने गरेको बताएका छन्। नेपाली कङ्ग्रेसकी नेत्री शैलजा आचार्यको 15औं स्मृति दिवसका अवसरमा सोमबार राजधानीमा आयोजना गरिएको कार्यक्रममा बोल्दै नेपाल सहितका विश्वमै राजनीतिमा नैतिकता कमजोर हुँदै गएको दावी गरेका हुन्। बीपी कोइराला, शैलजा आचार्य जस्ता नैतिकवान र दृढ नेताहरूको अभाव मुलुकमा खड्किएको बताउँदै यादवले राजनैतिक नेतृत्वमा इमान्दारिता, नैतिकताका साथै आर्थिक रूपले पारदर्शी हुनुपर्ने बताएका हुन्। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालय केयुले चिकित्सा शिक्षा आयोगलाई पत्राचार गरेको छ। बीएनसीका सञ्चालक दुर्गा प्रसाईले सम्बन्धन पाऊँ भन्दै दायर गरेको रिटमा न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे र चिकित्सा शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गरेको थियो। 12 चैत्र 2080मा भएको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै सर्वोच्च अदालतले बिहिबार सार्वजनिक गरेपछि आदेश लगत्तै काठमाडौँ विश्वविद्यालयले आइतबार कार्यकारी समितिको बैठक मार्फत चिकित्सा शिक्षा आयोगलाई सिफारिस सहितको पत्र पठाएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 40 दिनपछि सोमबार एमाले र माओवादीका 3-3 र आफ्नो दल एकीकृत समाजवादीका एकजनालाई समेटेर तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओमविक्रम भाटलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका सोडारीले अरू 5 जनाको भने मन्त्रालय तोकेका छैनन्। एमालेका वीरबहादुर थापा र हिरा सार्की, माओवादीका अकलबहादुर रावल र लक्ष्मी विक, एकीकृत समाजवादीका माया पन्तले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चामा विचलन आएको बताएका छन्। सोमबार जनकपुरमा भएको जनता समाजवादी पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा समाजवादी मोर्चाको आवश्यकतालाई देखेर मोर्चा बने पनि पछिल्लो समय विचलन आएको र व्यवस्थित रूपमा लानको लागि छलफल जारी रहेको बताए। उनले नेपालमा अहिले समाजवादी मोर्चाको आवश्यकता रहेको भन्दै मोर्चालाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख समेत गरेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी काम भइरहेको जनाएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण र अङ्कबार प्रविष्ट गराउने काम सकिएको जानकारी दिए। उनले कार्ययोजना अनुसार काम भइरहेकाले असार दोस्रो साताभित्र नतिजा सार्वजनिक गर्ने गरी अन्य काम तीव्र गतिमा भइरहेको बताएका छन्। माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका नेपाल समाजवादी पार्टी नेसपाका फणिन्द्र देवकोटाले फ्लोर क्रस गर्दै मत दिएपछि गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाएका छन्। जेठ 16 गते सांसदको ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्त भएका सुरेन्द्रराजले सोमबार विश्वासको मत मागेका थिए। पाण्डेले दल कङ्ग्रेसका 27 सांसद, राप्रपाका 2, नेसपाका देवकोटा र मनाङबाट स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेले मत दिएपछि मुख्यमन्त्री पाण्डेले बहुमत पाएका हुन्। 60 सदस्यीय प्रदेश सभामा 31 सांसदले पक्षमा हस्ताक्षर गरेकाले विश्वासको मत प्राप्त गरेको सभामुख कृष्णप्रसाद धितालले घोषणा गरे। माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले विश्वासको मत नदिन व्हिप जारी गरेका थिए। विश्वासको मत लिने प्रस्तावमाथि प्रदेश सभामा भएको छलफलमा भाग लिँदै उनले साङ्केतिक रूपमा व्हिप उल्लङ्घन गरे कारवाही गर्ने चेतावनी दिएका थिए। एमाले संसदीय दलका नेता खगराज अधिकारीले पनि एउटा दलको सांसदले अर्को दललाई मत दिने विकृति नदोहोर्याउन आग्रह गरेका थिए। तर नेसपाका प्रदेश सांसद फणिन्द्रले विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा उभिएपछि एमाले सांसदहरूले प्रदेशसभामा नाराबाजी समेत गरेका थिए। नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले प्रदेशसभा जोगाउन र मध्यावधि टार्न मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सोमबार प्रदेशसभामा विश्वासको मत लिँदा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका देवकोटाले फ्लोर क्रस गरेका थिए। यससँगै मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देवकोटाले प्रदेशसभालाई बचाउन पार्टीको निर्णयअनुसार विश्वासको मत दिएको बताएका हुन्। क्रिकेटर सन्दीप लामिछाने विश्वकप क्रिकेटका वेस्ट इन्डिजमा हुने खेलहरूमा सहभागी हुने भएका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काका अनुसार वेस्ट इन्डिजमा हुने खेलमा लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएर खेल्नेछन्। लामिछाने वेस्ट इन्डिजमा पुगिसकेका छन्। आइसिसीको समन्वयमा लामिछानेले वेस्ट इन्डिजमा हुने खेल खेल्न लागेको क्यानले जनाएको छ। लामिछानेले प्रत्येक जेसीको स्थान लिनेछन्। उनले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धका खेल खेल्नेछन्। विश्वकप क्रिकेट 2024का खेलहरू अमेरिका र वेस्ट इन्डिजमा भइरहेका छन्। नेपाली राष्ट्रिय टोलीका अरू सदस्यहरू अमेरिका गएर खेलिरहे पनि सन्दीपलाई भने अमेरिकाले भिसा दिएको थिएन। यसअघि नेपालले पहिलो खेल अमेरिकाको डालसमा नेदरल्यान्डसँग खेलेको थियो भने दोस्रो खेल बुधबार बिहान न्युयोर्कमा श्रीलङ्कासँग खेल्दैछ। त्यसपछि थप दुई खेलका लागि नेपाल वेस्ट इन्डिजमा जानेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।